कृषि क्षेत्रलाई आधुनिकीकरण र व्यावसायिक बनाउने उद्देश्यका साथ कृषि विकास कार्यालय तनहुँले भिमाद क्षेत्रमा विभिन्न सामग्री हस्तान्तरण तथा अनुगमन गरेको छ। आर्थिक वर्ष 2082-83 का कार्यक्रम अन्तर्गत विपन्न तथा दलित समुदायलाई लक्षित गरी मौरीका घारदेखि कृषक समूहलाई धानको बिउ र मेसिनरी औजार समेत वितरण गरेको हो।
तनहुँको भिमाद नगरपालिकामा कृषिलाई व्यावसायिक बनाउने अभियानले तीव्रता पाएको छ। कृषि विकास कार्यालय तनहुँले भिमाद साना किसान कृषि सहकारी र मसरडाँडा स्थित लगनशील कृषि समूहलाई कृषि सामग्री हस्तान्तरण गरेको हो। सहकारीलाई 75% अनुदानमा 400 किलो चैते धानको बिउ, त्रिपाल र मकै कोदो धान पिस्ने मिल प्रदान गरिएको छ। यता मसर डाँडाका विपन्न तथा दलित समुदायको आय आर्जनको वृद्धिका लागि मौरी सहितको घार र चल्ला वितरण गरिएको छ। यसले ग्रामीण क्षेत्रमा स्वरोजगार सिर्जना गर्न र परम्परागत खेतीको विकल्पमा नयाँ उद्यम सुरु गर्न मद्दत पुग्ने विश्वास गरिएको छ। सामग्री हस्तान्तरणसँगै टोलीले निर्माण सम्पन्न भएको 231 मिटर लामो सिँचाइ कुलोको समेत स्थलगत निरीक्षण गरेको छ।
उद्देश्य के थियो भने सानसाना छरिएर रहेका पुँजीहरूलाई एकै ठाउँमा जम्मा गरेर पुँजीको रूपमा विकास गर्ने र अरू कामहरूमा पुँजीको अभावलाई पूर्ति गर्ने भन्ने उद्देश्य थियो। तर अहिले अब सहकारीको नाममा ऋण तथा बचत सहकारीहरू पनि आएका छन्। उत्पादन कृषितिर भन्दा पनि अब अर्थकै व्यापार गर्नतिर बढी जोड दिन्छन् र त्यस्ता संस्थाहरूलाई विगतमा प्रदेश सरकारैबाट पनि अनुदान दिया रहेछ। तर वास्तवमा अहिले हामीले गण्डकी प्रदेश सरकारले चाहिँ खास गरेर कृषिमा उद्योगमा आधारित किसानहरूलाई, सहकारीहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा छ।
अनुगमनका क्रममा कार्यक्रमको प्रभावकारिता र कृषकले पाएको लाभबारे मूल्याङ्कन गरिएको थियो। कृषि विकास कार्यालयले कृषकको माग र आवश्यकताका आधारमा मात्रै योजनाहरू छनौट गरिएको दावी गरेको छ।
साना किसान सहकारी संस्था मार्फत सञ्चालित यो चैते धान उत्पादन प्रवर्धन कार्यक्रम अन्तर्गत विभिन्न अब उहाँहरूसँग हामीले सम्झौता गरेका छौँ र सम्झौता भए बमोजिम विभिन्न किसिमका उपकरणहरू चाहिँ अब हामी केही छिनमा हस्तान्तरण पनि गर्नेछौँ। साथै सिँचाइ कुलोको पनि मर्मतको कार्यक्रम सम्पन्न भएको हुनाले अब हामी त्यतापट्टि लाग्छौँ। र अब यो चैते धान मैले भनिरहँदाखेरि त्यो मात्रै नभएर अन्य खाद्यान्न उत्पादन प्रवर्धनका मकै बाली लगायत कोदो, फापर यिनीहरूको पनि अब कार्यक्रमहरू हाम्रा रहन्छन्। त्यस्तै तरकारी खेती अनि त्यसपछि आलु मैले भनिसकेँ। यस्ता विविध कार्यक्रमहरू चाहिँ हाम्रा कार्यालय मार्फत सञ्चालन हुन्छन् र किसानहरूले हामीले सूचना खोल्छौँ, किसानहरूले आवेदन गर्नुहुन्छ। त्यो अनुसार हामीले चाहिँ आवश्यकताको आधारमा कृषकहरूलाई समूह, सहकारी अथवा व्यक्तिगत फर्महरू छनौट गरेर हामीले सम्झौता मार्फत कार्यक्रम अगाडि बढाएर त्यो गर्दै आएको प्रचलन छ।
अनुदान र प्रवृत्ति पाएपछि स्थानीय कृषकहरू उत्साहित देखिएका छन्।
हाम्रो 1300 जना सेयर सदस्यहरू हुनुहुन्छ र त्यसमा 75% महिला हुनुहुन्छ र 25% पुरुषहरू हुनुहुन्छ। र यसले यी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा कृषि के अरे पशु विज्ञ केन्द्रबाट सुरु गरेर वार्ड नम्बर 8मा भैँसी पाकेट क्षेत्र सञ्चालन गर्यो र अहिले त्यहाँका किसानहरूले अहिले दुधहरू बेचेर आय आर्जन गर्ने कामहरू गरिराख्नु भएको छ। र त्यसपछि हामीले यो यही दिदी खोलामा माछा पाकेट क्षेत्र हामीले सञ्चालन गऱ्यौँ। माछा पाकेट अहिले लगभग होइन त्यहाँ क्षेत्रमा 50 रोपनी जमिनमा माछा पोखरीहरू अहिले पनि सञ्चालनमा भने छन्।
सहकारी मार्फत सङ्गठित भएर सामूहिक र व्यावसायिक खेती प्रणालीतर्फ अघि बढ्ने उनीहरूको योजना छ।
यो आर्थिक वर्षमा पनि थोरै भए पनि उहाँहरूले तपाईँहरूले कार्यक्रम अब अगाडि बढाउन जुन उत्साह देखाउनु भएको छ त्यसका लागि म सहयोग गर्न तयार छु भनेर एउटा कार्यक्रम हामीले उहाँहरूको सहयोगमा सञ्चालन गर्न अगाडि बढिरहेका छौँ। अहिले हामीले बेसार तथा अदुवालाई यो क्षेत्रको उत्पादन अलि राम्रो हुने, क्षेत्रमा बेसार उत्पादन हुने, अदुवा राम्रो उत्पादन हुने भएकोले बेसार तथा अदुवाको प्रशोधन गरेर त्यसलाई प्याकेजिङ र ग्रेडिङ गरेर बजारसम्म पुर्याउने लक्ष्यका साथ हामीले उहाँहरूसँग एउटा सम्झौता गरेर आएका छौँ। त्यसको लागि हामीले हाम्रो मेसिनहरू, त्यहाँ चाहिने सामग्रीहरू हामीले खरिद पनि गरेका छौँ, तर समय सन्दर्भ अलिकति हाम्रो अलिकति ढिलो भयो, त्यो कारणले सामान झरिसकेको अवस्था छैन। केही दिनमा सामान झरेपछि त्यसलाई हामीले सेट गरेर एउटा कार्यक्रम सुरु गरेर अनि फेरि हामीले सरहरूलाई चाहिँ पक्कै पनि हामी उहाँहरूलाई सूचना दिनेछौँ।
कृषिमा बढ्दो आधुनिक प्रविधिको प्रयोग र सरकारी प्रोत्साहनले तनहुँका कृषकहरूलाई आत्मनिर्भर बन्न थप मद्दत पुग्ने देखिन्छ। प्राइम टेलिभिजनका लागि तनहुँबाट विकास खनालको रिपोर्ट।